सरकार हो नि त यो त। यो सरकार लाग्छ कि तपाईँले चुनाव जितेर जनताको मन जितेर आएको हो, जनताको मन जितेर आएको तपाईँहरूलाई अनुभूति लाग्छ भने तपाईँ रङ हुनुहुन्छ। यो आन्दोलनमा हाम्रो रगत बग्दै गर्दाखेरि हाम्रो आमा बुबाले देखि नसकेर परिवर्तन, भोटको परिवर्तन गरेको हो। पर्यो कि परेन? पर्यो नि त। हिजो सरकारले त्यही अहिलेको सरकार, अहिलेको प्रधानमन्त्री बालेन्द्र सरकारले हिजोको दिनमा त्यही शब्द मेयर हुँदै गर्दाखेरि त्यही शब्द बोल्दै गर्दाखेरि चाहिँ केही नहुने। आज चाहिँ हाम्रो युवा पुस्ताले त्यही शब्द चाहिँ सिक्दाखेरि चाहिँ उहाँले सिकाउनु त उहाँले भएको हो नि त। फाफाहरू फुफू त उहाँले गर्नु भयो नि त, हामीले गरे होइन नि सुरुवातमा। उहाँले हो नि त देशलाई अराजक तत्त्वमा लगेको त।
अहिले एउटा भाइरल भइरहेको छ कैदीलाई जस्तै त्यसरी लिएपछि अहिले दुर्गा प्रसाईंलाई चाहिँ एयरपोर्टबाटै प्लेनबाट झर्ने बित्तिकै गाडीमा, पुलिसको गाडीमा ल्याउँछ। अनि एउटा आगोले जलिराखेको व्यक्तिलाई चाहिँ कैदीलाई जसरी लिएपछि अहिले त्यो धेरै भाइरल भइरहेको छ।
यो त अचम्म लाग्छ। हिजो दुर्गा प्रसाईं झापाबाट चाहिँ तपाईँको काठमाडौँ आइपुग्दै गर्दाखेरि होइन, तपाईँको एयरपोर्टबाट बोल्छ, गरिबको अब आवाज उठाउँछ, अब यहाँनिर बोल्ने भयो यसले भनेर चाहिँ तपाईँको पुलिसको भ्यानमा राखेर घरमा ल्याएर छोडिदिने। र हिजो सडकमा जल्दै गरेको, ल उसको गल्ती थियो होला, उसले गलत ठाउँमा रोक्यो होला, हामी मान्न तयार छौँ, उसलाई फाइन तिर्नु पर्ने थियो होला, तिर्नु पर्यो। तर उसले जे भयो नि मान्छे डिप्रेसनमा छ कि। अहिलेको समाजमा के छ भन्दाखेरि मान्छे साँच्चीकै डिप्रेसनमा छ कि, मान्छेले सहन सक्दैन। पत्रकार मिडियाहरूलाई त्यो हस्पिटलमा कस्तो रोकिएको थियो भन्नु त? तपाईँहरूलाई छिर्न दिएको थियो, खेदेको थियो कि थिएन भन्नु त?
हस्पिटलमा, होल्डिङ सेन्टरमा, जताकतै नि।
अनि तपाईँको जताततै सरकारले अहिले देशको चौथो अङ्ग, तपाईँको यो डेमोक्रेसीको सबैभन्दा सुन्दर पक्ष के हो? डेमोक्रेसीको सबैभन्दा सुन्दर पक्ष चौथो अङ्गको रूपमा चिनिने भने मिडिया। जनतालाई तथ्य सत्य कुरा छानबिन गराउने के हो, सत्य कुरा भन्ने मिडियालाई आज रोकिरहेको छ। त्यही बेलामा अब हेर्नुहोस् न, दुर्गा प्रसाईं बोल्छ भनेर चाहिँ आफ्नो अधिकार तोडेर चाहिँ तपाईँको यहाँ आउँदै गर्दाखेरि चाहिँ घरसम्म गाडी छोडिदिने। अनि एउटा मान्छे जडेर सडकमा सुत्दै गर्दा चाहिँ उसलाई चाहिँ कैदी, भ्रष्टाचारीलाई घिसारे जसरी, कैदीलाई घिसारे जसरी एउटा कङ्गाललाई घिसार्दियो त ऊ त कङ्गाल भइसक्यो थियो, आधी 50% मारिसकेको थियो, मरिसकेको थियो। कम पीडा लाग्दो कुरा छ त्यो।
फेरि बुद्धनगरमा पनि हिजो एकजनाको मृत्यु भयो आत्मदाह गरेर।
एकचोटि त्यो
आत्मदाहको घटनाहरू व्यापक घटिरहेको छ।
तपाईँको अहिलेको दिनमा त अब रासोपाकै साथीहरूले भन्नु भएको छ, दिनमा 8-10 जनाले आत्महत्या गरिरहेको छन्, प्रत्येक मान्छे मरिरहेको छन्। के को कारणले मरिरहेको छ भने नेपाली जनताले अहिले रासोपाका साथीहरूले, केही साथीहरूले भन्नुहुन्छ कि मर्ने त्यो दोष सरकारलाई भन्नुहुन्छ कि वातावरण नै सरकारले त्यो गरिदिएको छ कि हामीलाई सरकारमा को आउँछसँग मतलब छैन। आज बालेन होला, भोलि अर्को होला, पर्सि अर्को होला, हिजो को थियो हामीलाई त्योसँग सरकार छैन। हामीलाई सिस्टमसँग काम छ, सरकारसँग काम छ। आगोमा घिउ बाल्न आएको तपाईँ यहाँ उचाल्न आएको रे, मैले उचालेर उचालिने मान्छे हो, उहाँ बच्चा हो र उसको मदन नेपाली भन्ने उसको दाइ छ नि, बच्चा हो, उसले पीडा परे बेलामा उचाल्ने र पछाड्ने, त्यस्तो लासमा गएर मैले राजनीति गर्छु जस्तो लाग्छ। म यो देशको सच्चा भक्त नेपाली हो कि, म कसैको लासमाथि राजनीति गर्ने होइन, राजनीति गर्ने भए मैले पहिल्यै पनि गरिसक्थेँ। अनि गृहमन्त्रीज्यूले अहिले भर्खर सोध्नु भएको थियो नि बोलेको कुरा, गृहमन्त्रीज्यूले गरेको बोलेको कुरा एकदम ल खुसी लाग्यो मलाई। गृहमन्त्रीज्यूले गएर रुँदै गएर बोल्नुभएछ, धेरै सांसदहरू रोएछन्, मलाई मन पर्यो एकदम। देशको गृहमन्त्रीले यति संवेदनशील कुरामा उठाए, तर उठाउँदै गर्दाखेरि उहाँले दोष जति स्थानीय सरकारलाई थुपारिदिनु भयो कि उहाँहरू पनि बनेको सरकारमा आएको 100 दिन मात्र क्रस भएको छ, केही दिन मात्र क्रस भएको छ, 100 दिन कटेर 110 दिन भयो होला। ल 110 दिनमा उहाँहरूले केही गर्न सक्नु भएको छैन। 100 दिनमा 100 नारा लाएर आउनु भएको थियो, केही नै गर्नु सक्नु भएको छैन। यति कुरा उहाँले माने मान्नुहोस्, नमाने नमान्नुहोस्। म आफूले आफूलाई त म त 100, मैले आफूले आफूलाई त 100मा 100 दिन्छु नि।
87% दिनुभएको छ त आफूले आफूलाई।
म आफूले आफूलाई त नराम्रो कहाँ देख्छ त भने अर्काले देख्ने, अर्काले आचरण गर्ने कुरा हो नि त। त्यो कार्यकर्ताले के केपी ओलीलाई नराम्रो भन्छ त, के शेरबहादुरलाई चाहिँ नराम्रो भनिरहेको त, प्रचण्डलाई नराम्रो भन्छ त, आफूले आफूलाई राम्रो भन्छ, अर्काले त नराम्रो भनिरहेको छ। नराम्रो भन्ने थाहा हुँदा हुँदा देश हाल्दामा परिचय भन्ने थाहा हुँदा हुँदा त्यहाँ गइसकेपछि सुनिता डङ्गल पनि आएको त 100 दिन मात्र भयो होला त, उसले पनि त कुनै कानुन त बनाउन सकेको छैन नि।
कहाँ 100 दिन मात्रै भयो, तपाईँ फेरि चिप्लिनु भयो यसमा।
महानगरपालिकाको कति सुनिता डङ्गल आए पनि, सुनिता डङ्गल त उपमेयर हो नि त, मेयरमा त
4 वर्ष हुन लागिसक्यो।
उपमेयर
केही समय हो नि त। त्योभन्दा
अच्छा,
मेयरमा काबा मेयरमा आएको भर्खरै।
अगाडि त उपमेयर हुँदै गर्दा त उपमेयरको भन्दा त मेयरको बढी चल्छ नि त स्थानीय सरकारमा। जति पनि कानुन बनाएको महानगरपालिकालाई, जति पनि त्यो प्रहरीहरूलाई चाहिँ स्ट्रङ बनाएको, त्यस्तो लाभ ज्यादती गर्न सक्ने बनाएको, तपाईँले अहिलेको मात्र महानगरपालिकाको ज्यादती देख्नुहुन्छ, केही समय अगाडि चाहिँ तपाईँले देख्नु भएन। तपाईँको पिँढीमा मकै पोलेर आफ्नो जीविकोपार्जन चलाइरहेको युवाहरूलाई खेदेको होइन, बुढाबा आमाहरूलाई खेदेको होइन। कतिपय मान्छेहरू काठमाडौँमा आएर मकै पोलेर बस्ने मान्छे सबैजना धनी हुँदैन, सबै सुकुम्बासीमा बस्ने मान्छे हुकुमबासी हुँदैन।
होइन, धेरैले भन्छन् क्या, बालेन शाहले अराजक बनाएको महानगरपालिकाले गर्दा एउटा व्यक्तिको ज्यान गयो।
अनि त्यो त उहाँ मेयर हुँदै गर्दाखेरि उहाँले अराजक बनाएन।
त्यही हो त, बालेनले बनाएको अराजक महानगर प्रहरीलाई।
पहिला कसले बनाएको त? कसले बनाएको त तपाईँको पहिलाको मेयर को थियो?
तपाईँले हेर्नु भएको छैन भिडियो?
मजाले मैले
गणेश नेपालीसँग एउटा महिलाले गरेको बाजाबाज बोल्नै दिएकी छैन उनले।
होइन, पहिला महानगरपालिकाको प्रहरीलाई त्यति स्ट्रङ बनाउन सक्ने, त्यति ज्यादती बनाउने, तपाईँको त्यो साइकल घचार्नेदेखिबाट विविध कुराहरू गर्ने कसले बनाएको त? सरकार हो नि त यो त। यो सरकार लाग्छ कि तपाईँले चुनाव जितेर जनताको मन जितेर आएको हो, जनताको मन जितेर आएको तपाईँलाई अनुभूति लाग्छ भने तपाईँ रङ हुनुहुन्छ। यो आन्दोलनमा हाम्रो रगत बग्दै गर्दाखेरि हाम्रो आमा बुबाले देखि नसकेर परिवर्तन, भोटको परिवर्तन गरेको हो। परिवर्तन त हामी हौ, मूल धार चाहिँ हामी हौ। तर हामीले हाम्रो माग पुरा गर्दै गर भन्दै गर्दाखेरि हाम्रो मागमा चाहिँ के गरिबलाई चाहिँ तिर्न नसक्ने जरिवाना लगा भनेर काहीँ भनेको छ हामीले? गरिबलाई चाहिँ तिर्न नसक्ने ट्याक्स लगा भनेर हाम्रो माग काहीँ छ? भ्रष्टाचारको अन्त्य गर, सुशासनको कायम गर, देशलाई शान्ततर्फ लैजा, यो अराजक तन्त्रतिर नलैजा भनेर अहिले बोल्न हुँदैन, डेमोक्रेसीमा बोल्न पाइँदैन। कस्तो समस्या आयो त? कुन भनौँ कि यो त पहिला पहिला बोल्न पाउँदैन थियो भन्दा पहिला पहिला बोल्न पाउँछ भन्छन् हजुरबाहरूलाई सोध्यो भने, अहिले चाहिँ वास्तवमा बोल्न पाउँदैन कि सबैभन्दा खतम तन्त्र चाहिँ अहिले आइरहेको छ कि वास्तवमा।
अरे सोसल मिडियामा अब के बालेन सरकार विरुद्ध के बोल्यो कि गाली खाइयो?
अब तपाईँले विरुद्ध बोलेको मात्र होइन, बालेन सरकार विरुद्ध बोलेर गाली खानु त हामी गाली पचाइदिउँला, देशको लागि, जनताको लागि, गरिबको लागि बोल्दै गर्दाखेरि गाली खान परेदेखि गाली होइन, झुन्डिन परे पनि झुन्डिदिउँला, मरिदिन परे फेरि रगत बगाउनु परे पनि रगत बगाइदिउँला, त्यसमा कुनै ठुलो आपत्ति भएन। हामी त्यसकै लागि जन्मेको हौँ, हामीलाई यो भगवान्ले नै यही गर है, देश र जनताको लागि चाहिँ लड है त, दुखी गरिबको लागि लड भनेर पठाएको। तर अहिलेको परिस्थितिमा तपाईँको बालेन सरकारको कुनै शब्द बोल्दै गर्दाखेरि हिजो बालेन सरकारै आउँदाखेरि फाफा र फुफू गर्ने, गाडिदिन्छु भन्ने, मारिदिन्छु भन्ने, टुकुचोमा हात दिन्छु भन्ने मान्छेलाई बोलेर आउँदै गर्दा उहाँले सिकाएको युवा पुस्ता हो नि त, उहाँलाई मान्ने मान्छे धेरै युवा पुस्ताहरू छन्, उहाँले जे भन्नुहुन्छ युवा पुस्ताले त त्यही सिक्छ, त्यही सिकेर उहाँलाई नै त्यो प्रहार हुँदाखेरि चाहिँ आज पूर्व पक्षमा अस्ति भरे एउटा केटा पऱ्यो कि परेन? पऱ्यो कि परेन? पऱ्यो नि त। हिजो सरकारले त्यही अहिलेको सरकार, अहिलेको प्रधानमन्त्री बालेन्द्र सरकारले हिजोको दिनमा त्यही शब्द मेयर हुँदै गर्दाखेरि त्यही शब्द बोल्दै गर्दाखेरि चाहिँ केही नहुने, आज चाहिँ हाम्रो युवा पुस्ताले त्यही शब्द चाहिँ सिक्दाखेरि चाहिँ उहाँले सिकाउनु त उहाँले भएको हो नि त, फाफा र फुफू त उहाँले गर्नुभयो नि त, हामीले गरे होइन नि सुरुवातमा, उहाँले हो नि त देशलाई अराजक तत्त्वमा लगेको त।
अहिले एउटा भाइरल भइरहेको छ कैदीलाई जस्तै त्यसरी लिएपछि अहिले दुर्गा प्रसाईलाई चाहिँ एयरपोर्टबाटै प्लेनबाट झर्ने बित्तिकै गाडीमा, पुलिसको गाडीमा ल्याउँछ, अनि एउटा आगोले जलिराखेको व्यक्तिलाई चाहिँ कैदीलाई जसरी लिएपछि अहिले त्यो धेरै भाइरल भइरहेको
यो त अचम्म लाग्छ। हिजो दुर्गा प्रसाई झापाबाट चाहिँ तपाईँको काठमाडौँ आइपुग्दै गर्दाखेरि होइन, तपाईँको एयरपोर्टबाट बोल्छ, गरिबको अब आवाज उठाउँछ, अब यहाँनिर बोल्ने भयो यसले भनेर चाहिँ तपाईँको पुलिसको भ्यानमा राखेर घरमा ल्याएर छोडिदिने। र हिजो सडकमा जल्दै गरेको, ल उसको गल्ती थियो होला, उसले गलत ठाउँमा रोक्यो होला, हामी मान्न तयार छौँ, उसलाई फाइन तिर्नु पर्ने थियो होला, तिर्नु पर्यो, तर उसले जे भयो नि मान्छे डिप्रेसनमा छ कि अहिलेको समाजमा के छ भन्दाखेरि मान्छे साँच्चीकै डिप्रेसनमा छ कि मान्छेले सहन सक्दैन। पत्रकार मिडियाहरूलाई त्यो हस्पिटलमा कस्तो रोकिएको थियो भन्नु त, तपाईँहरूलाई छिर्न दिएको थियो, खेदेको थियो कि थिएन भन्नु त?
हस्पिटलमा, होल्डिङ सेन्टरमा, जताकतै नि।
अनि तपाईँको जताततै सरकारले अहिले देशको चौथो अङ्ग, तपाईँको यो डेमोक्रेसीको सबैभन्दा सुन्दर पक्ष के हो? डेमोक्रेसीको सबैभन्दा सुन्दर पक्ष चौथो अङ्गको रूपमा चिनिने भने मिडिया, जनतालाई तथ्य सत्य कुरा छानबिन गराउने के हो, सत्य कुरा भन्ने मिडियालाई आज रोकिरहेको छ। त्यही बेलामा अब हेर्नुहोस् न, दुर्गा प्रसाई बोल्छ भनेर चाहिँ आफ्नो अधिकार तोडेर चाहिँ तपाईँको यहाँ आउँदै गर्दाखेरि चाहिँ घरसम्म गाडी छोडिदिने, अनि एउटा मान्छे जडेर सडकमा सुत्दै गर्दा चाहिँ उसलाई चाहिँ कैदी, भ्रष्टाचारीलाई घिसारे जसरी, कैदीलाई घिसारे जसरी एउटा कङ्गाललाई घिसारिदियो त ऊ त कङ्गाल भइसक्यो थियो, आधी 50% मारिसकेको थियो, मरिसकेको थियो। कम पीडा लाग्दो कुरा छ त्यो एकचोटि त्यो।
के अरे बुद्धनगरमा पनि हिजो एकजनाको मृत्यु भयो आत्मदाह गरेर। आत्मदाह घटनाहरू व्यापक घटिरहेको छ।
तपाईँको अहिलेको दिनमा त अब रासोपाकै साथीहरूले भन्नु भएको छ दिनमा 8-10 जनाले आत्महत्या गरिरहेको छन्, प्रत्येक मान्छे मरिरहेको छन्। के को कारणले मरिरहेको छ भने नेपाली जनताले अहिले रासोपाका साथीहरूले केही साथीहरूले भन्नुहुन्छ कि मर्ने त्यो दोष सरकारलाई भन्नुहुन्छ कि वातावरण नै सरकारले त्यो गरिदिएको छ कि हामीलाई सरकारमा को आउँछसँग मतलब छैन। आज बालेन होला, भोलि अर्को होला, पर्सि अर्को होला, हिजो को थियो हामीलाई त्योसँग सरकार छैन। हामीलाई सिस्टमसँग काम छ, सरकारसँग काम छ। हामीले को प्रधानमन्त्री छ भन्ने चिन्दैन, हामीले नेपाल सरकार छ भन्ने चिन्छौँ कि हामीले।
अब सरकारले नि होम डेलिभरी अथवा घर घरमै सेवा भन्थ्यो होइन, आज आखिरमा दुर्गा प्रसाईलाई घर घरमै सेवा दियो होइन,
होइन, अब होम डेलिभरी, पासपोर्टको होम डेलिभरी रे, लाइसेन्सको होम डेलिभरी रे, होइन मिठो क्वेसन सोध्नुभयो कि घरको के अनि लाइसेन्सको डेलिभरी रे, तपाईँलाई सेवा सुविधा रे, हरेक सरकारी कागजहरू तपाईँको घर मार्फत हुन्छ अरे भन्दैन, तर त्यो भएको छैन, मलाई थाहा छैन, मैले त भएको अहिलेसम्म महसुस गरेको छैन, मैले पनि केही समय अगाडि अब दुर्गा प्रसाईलाई चाहिँ होम डेलिभरी गरेछ, एयरपोर्टबाट दुर्गो उठाएर ल्याएर घरमा ल्याएर दुध तन्काइदिएछ गएछ।
घरमै पुर्याइदियो त। अब दुर्गा प्रसाईलाई घरै पुर्याइदिएपछि तपाईँले नपत्याउने। अब
अब अचम्म के यो देश कुन हालतमा जाँदैछ कि यो स्थितिमा यो तरिकाले चल्दै जाने हो भने त देश त तपाईँको रवि लामिछाने अहिले देश त सबैभन्दा गम्भीर मोडमा उभिएको छ, भू राजनीतिको सबैभन्दा ठुलो चपेटामा अहिले पालामा देश परेको छ। योभन्दा अगाडि चाहिँ देश बनेन भन्ने पिर थियो, अब चाहिँ देश रहँदैन कि भन्ने पिर छ। अब यो केही साउन महिनामा देश चाहिँ ब्ल्याक लिस्टमा पर्ने निश्चित छ। अब त्यसमा के गर्यो भने अझ रवि लामिछानेको मुद्दासम्म, सम्पत्ति शुद्धिकरण जस्तो मुद्दासम्म फिर्ता लिएर तपाईँको झनै केसलाई सजिलो बनाएको। नेपालमा मात्र तपाईँ नेपाली मर्या नेपालमा मात्र देखिरहनु भएको छ, तपाईँले अझ विदेशमा भएको युवा पुस्ताहरू देख्नु भएको छ। युक्रेनमा 9 जना मान्छेहरू चाहिँ तपाईँको होइन थुनिएर बसेको छ कि युक्रेनमा हामीले थाहा पाउँदाखेरि त्यो बारम्बार सामाजिक सञ्जालमा आइरहेको त्यस्ता त कति छन् कति छन्। यो सरकारले उहाँको युक्रेनको सरकारले त्यो सुजन सुवेदीको भाइसँगै परेको यो 9 जना टिमलाई तत्काल नेपाल लैजा भनेर युक्रेनबाट लेटर पठाइदिरहेको छ, तर राज्यले गरेर ल्याउन सक्दैन भनेपछि यो राज्य कतिसम्म तल्लो स्तरमा झरेको रहेछ भनेर नेपाली जनताले बुझ्नु परेन। सधैँभरि घन्टी तन्त्र चलाएर हुँदैन के, काङ्ग्रेस एमाले माओवादीले बुझ्नुपर्छ। तपाईँहरू गणतन्त्र गणतन्त्र के को गणतन्त्र, कहाँ छ गणतन्त्र? नेपाली जनतालाई तन्त्र मन्त्रसँग मतलब छैन, हामीलाई केही मतलब छैन। अहिले यहाँ घन्टी तन्त्र चलिसक्यो, तपाईँहरूको गणतन्त्र सिद्धिसक्यो। अब तपाईँहरूले चाहने हो नि
गणेश नेपालीको परिवारलाई जबरजस्ती बुझाउन खोज्दैछन् सिडिओ भन्ने किसिमले अहिले सनसनीपूर्ण खुलासा भएको छ, के भन्नुहुन्छ तपाईँ?
एकदम। म त्यो प्रधानमन्त्री त्यो गणेश उसको गणेश नेपालीको मृत्यु हुँदै गर्दाखेरि म तपाईँको वास्तवमा भन्दाखेरि उहाँको दाइले अघिल्लो दिनको जुन अभिव्यक्ति, उहाँसँग पैसा छैन, 200 रुपियाँ मात्र थियो, 120 रुपियाँ तपाईँको पठाउले लियो, रुपियाँ मात्र छ म भनेर उहाँले भिडियो सामाजिक सञ्जालमा तपाईँहरूकै मिडिया साथीहरूले चाहिँ सहयोगको आह्वान गरेको तपाईँहरू नै हो, तपाईँहरू नै पहिलो भगवान भएर गएको हो, सबभन्दा पहिला सुरु हो नि। यो कुरा त दुनियाँले थाहा पाउनु पऱ्यो, मिडिया साथीहरू नै हो। दुःख सुख जहाँ अन्याय हुन्छ जनतालाई जहाँनिर न्याय पाउँदैन त्यहाँनिर जाने पहिला सुरु मिडिया नै हो। त्यसमा हामी सहयोगीदाताहरू, हामी समाजसेवीहरू, अब जस्तै हामीलाई चाहिँ सहयोग गर्ने भावना भए मान्छेले गएर तपाईँको भोलिको पल्टको दिनमा चाहिँ म त्यहाँ राजनीति गर्न गएको होइन, त्यो कङ्गाल लास हेर्न गएको होइन, म उसलाई बचाउनु पर्छ भनेर जाँदै गर्दाखेरि पानामाको जङ्गल जस्तो बाटो छ काठमाडौँको बाटो गतिलो छ, जस्तो लाग्छ जाम छ। यहाँ के एउटा नारा लगाइन्छ भने के अरे छिटो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिँदैन, ढिलो गए अवश्य पुगिन्छ भन्छ। नेपालको बाटोमा छिटो गयो नि भन्न सकिँदैन, ढिलो गर्न गयो नि भन्न सकिँदैन, सेम पानामाको जङ्गल जस्तो छ त्यस्तै हो, पुग्न सकिन्छ सकिँदैन।
यो कुरा त गृहमन्त्रीले रोस्टोबाट पनि भने नि।
एकछिन गृहमन्त्रीको कुरा पनि म एकछिन जोड दिन्छु तपाईँलाई, चित्तबुद्धताले जोड दिन्छु म। अनि त्यहाँनिर पुगिसकेपछि म सहयोग गर्न गएको थिएँ, खल्तीमा पैसा बोकेर गएको थिएँ, 2000 होला 5000 होला थोरै होला, तर म सहयोग गर्न गएको थिएँ, उसको न्याय माग्न गएको थिएँ।
हजुर,
तर मैले त्यहाँ गएपछि सहयोग गर्न बिरामीलाई बचाउन गएको मान्छेले मैले के हेरेर आएँ, लास हेरेर आएँ कि कङ्गाल हेरेर आएँ। त्यो बेला मेरो मन रोयो के। अनि मैले त्यहाँनिर चाहिँ गएर उसले के भनेको थिएँ भने हामी 9 महिना अगाडि लडेको मान्छे हो, हामीले न्याय पाएको छैन यो सरकारबाट, यो सरकारले दिन्छ भन्ने ठुलो आश राखेको थिएँ, हामीले पाएको छैनौँ है। तपाईँहरूले पनि न्याय नपाउला, बरु विचार गर्नुहोस्, सोच्नुहोस्, टाइम लिनुहोस्, के हो माग मुद्दा। तपाईँहरूको भोलि छोरा छ, छोरी छ होला, तपाईँको परिवार छ, बाबुआमा छन्, बुढाबुढी छन्, भोलि बिरामी होलान् पर्लान्, तपाईँले उपचार गर्न सक्दैनन् नसक्दैनन्, विविध कुराहरू छ नि त। हुन त वास्तवमा नेपालमा मान्छे मरिसकेपछि चाहिँ उसको छोराछोरीलाई रोजगार दिने पढाउने सरकारको दायित्व भइरहेको छ, मर्नुभन्दा अगाडि वास्ता गर्दैन। तर त्यही कुरा चाहिँ नहोस् है, अब भइसक्यो जे हुनु भइसक्यो, अब तपाईँहरू मिल्नुपर्छ भनेर जाँदाखेरि होइन, प्रधानमन्त्रीको सल्लाहकारले अहिले एकजना केटी मान्छे हुनुहुँदो रहेछन्, उहाँले त आगोमा घिउ थाप्न आएको, आगोमा घिउ थाप्न म सहयोग गर्न गएको मान्छे हो कि बिरामी बचाउनको लागि गएको मान्छे हो।
त कालो आयो।
त्यहाँ एक दुई पैसा थर्कायो नि तपाईँको आगोमा घिउ बाल्न आएको, तपाईँ यहाँ उचाल्न आएको रे, मैले उचालेर उचालिने मान्छे हो, उहाँ बच्चा हो र उसको मदन नेपाली भन्ने उसको दाइ छ नि, बच्चा हो, उसले पीडा परे बेला म उचाल्ने र पछाडि त्यस्तो लासमा गएर मैले राजनीति गर्छ जस्तो लाग्छ।
भनेपछि तपाईँलाई प्रधानमन्त्रीको मान्छेले तपाईँलाई थर्काए।
म यो देशको सच्चा भक्त नेपाली हो कि, म कसैको लासमाथि राजनीति गर्ने होइन, राजनीति गर्ने भए मैले पहिल्यै पनि गरिसक्थेँ। अनि गृहमन्त्रीज्यूले अहिले भर्खर सोध्नु भएको थियो नि बोलेको कुरा, गृहमन्त्रीज्यूले गरेको बोलेको कुरा एकदम ल खुसी लाग्यो मलाई। गृहमन्त्रीज्यूले गएर रुँदै गएर बोल्नुभएछ, धेरै सांसदहरू रोएछन्, मलाई मन पर्यो एकदम। देशको गृहमन्त्रीले यति संवेदनशील कुरामा उठाए, तर उठाउँदै गर्दाखेरि उहाँले दोष जति स्थानीय सरकारलाई थुपारिदिनु भयो कि उहाँहरू पनि बनेको सरकारमा आएको 100 दिन मात्र क्रस भएको छ, केही दिन मात्र क्रस भएको छ, 100 दिन कटेर 110 दिन भयो होला। ल 110 दिनमा उहाँहरूले केही गर्न सक्नु भएको छैन, 100 दिनमा 100 नारा लाएर आउनु भएको थियो, केही नै गर्नु सक्नु भएको छैन। यति कुरा उहाँले माने मान्नुहोस् नमाने नमान्नुहोस्, म आफूले आफूलाई त म त 100, मैले आफूले आफूलाई त 100मा 100 दिन्छु नि, म आफूले आफूलाई त नराम्रो कहाँ देख्छ त भने अर्काले देख्ने अर्काले आचरण गर्ने कुरा हो नि त।
87% दिनुभएको छ त आफूले आफूलाई।
त्यो कार्यकर्ताले के केपी ओलीलाई नराम्रो भन्छ त, के शेरबहादुरलाई चाहिँ नराम्रो भनिरहेको त, प्रचण्डलाई नराम्रो भन्छ त, आफूले आफूलाई राम्रो भन्छ, अर्काले त नराम्रो भनिरहेको छ। नराम्रो भन्ने थाहा हुँदा हुँदा देश हाल्दामा परिचय भन्ने थाहा हुँदा हुँदा त्यहाँ गइसकेपछि सुनिता डङ्गल पनि आएको त 100 दिन मात्र भयो होला त, उसले पनि त कुनै कानुन त बनाउन सकेको छैन नि।
कहाँ 100 दिन मात्रै भयो, तपाईँ फेरि चिप्लिनु भयो यसमा।
महानगरपालिकाले कति सुनिता डङ्गल आएको नि, सुनिता डङ्गल त उपमेयर हो नि त, मेयरमा त केही समय हो नि त, त्योभन्दा
4 वर्ष हुन लागिसक्यो।
मेयरमा काबा मेयरमा आएको भर्खरै।
अगाडि त उपमेयर हुँदै गर्दा त उपमेयरको भन्दा त मेयरको बढी चल्छ नि त स्थानीय सरकारमा। जति पनि कानुन बनाएको महानगरपालिकालाई, जति पनि त्यो प्रहरीहरूलाई चाहिँ स्ट्रङ बनाएको, त्यस्तो ज्यादती गर्न सक्ने बनाएको, तपाईँले अहिलेको मात्र महानगरपालिकाको ज्यादती देख्नुहुन्छ, केही समय अगाडि चाहिँ तपाईँले देख्नु भएन, तपाईँको पिँढीमा मकै पोलेर आफ्नो जीविकोपार्जन चलाइरहेको युवाहरूलाई खेदेको होइन, बुढाबा आमाहरूलाई खेदेको होइन, कतिपय मान्छेहरू काठमाडौँमा आएर मकै पोलेर बस्ने मान्छे सबैजना धनी हुँदैन, सबै सुकुम्बासीमा बस्ने मान्छे हुकुमबासी हुँदैन।
होइन, धेरैले भन्छन् क्या, बालेन शाहले अराजक बनाएको महानगरपालिकाले गर्दा एउटा व्यक्तिको ज्यान गयो।
अनि त्यो त उहाँ मेयर हुँदै गर्दाखेरि उहाँले अराजक बनाएन, पहिला कसले बनाएको त, कसले बनाएको त तपाईँको पहिलाको मेयर को थियो?
त्यही हो त, बालेनले बनाएको अराजक महानगर प्रहरीलाई। तपाईँले हेर्नु भएको छैन भिडियो, गणेश नेपालीसँग एउटा महिलाले गरेको बाजाबाज बोल्नै दिएकी छैन उनले।
मजाले मैले होइन, पहिला महानगरपालिकाको प्रहरीलाई त्यति स्ट्रङ बनाउन सक्ने, त्यति ज्यादती बनाउने, तपाईँको त्यो साइकल घचार्नेदेखिबाट विविध कुराहरू गर्ने कसले बनाएको त? यति कुरा बुझ्नुपर्छ, यो देशमा के धनी मात्रको देश हो, धनी मात्र बस्ने हो, दिनदुखी गरिब नबस्ने हो, दिनदुनी गरिबलाई सबैभरि खेद्ने हो। युवा पुस्ता तपाईँ अहिले तपाईँ एयरपोर्टमा जानु न, तपाईँको 18 वर्ष पुग्न पाउँदैन त्यो मान्छेले, त्यसको उमेर पनि 16 वर्ष क्रसमा आउँदैन, तर नागरिकतामा बढाएर, पासपोर्ट बढाएर, उमेर बढाएर, झुटो बोलेर नागरिकता चाहिँ विदेश जान सक्ने उमेर बनाएर चाहिँ विदेश गइरहेको छन्। एकचोटि सोच्नुहोस्, अस्ति एकजना एयरपोर्टमा गएर त्यो भाइले के भन्दै छ, एउटा लगेज किन्ने पैसा छैन दाइ, विदेशबाट बाँचेर आएछ नि, लगेजमा झोला सामान ल्याउँला अहिले माटोले ढोकेर नि।
तपाईँले भनेको त्यो भाइ त फेरि अलिक ज्येष्ठै हुनुहुँदो रहेछ, 23 वर्ष माथिको हुनुहुँदो रहेछ।
हजुर, अनि जति वर्षको भयो नि उसले त रुँदै त माटोले ढोकेर त गयो होला नि त। देशको युवा सबै विदेशमा खाडीमा गएर बस्नुपर्छ भन्छ भने यो नेपालमा नि बाँच्न पाउनुपर्छ। दुर्गा प्रसाई दाईलाई मान्छेले कति नराम्रो भन्न आउँछन्। यहाँ दुर्गा प्रसाईको दाईको घरमा आज म के गर्न आएको थाहा छ, यहीँ छु नि त म। किन आएको छु भन्दाखेरि मैले यहाँनिर चाहिँ उहाँलाई चाहिँ त्यो युक्रेनमा केस भएको जति पनि विदेशमा भएको मान्छे नि राज्यले ल्याएन, दुर्गा दाई लौ न त, हामीले चाहिँ राष्ट्रवादीहरू मिलेर चाहिँ ल्याइदिनु पऱ्यो, के कदम चाल्नुपर्छ, कदम चाल्नु पऱ्यो, नसके
अरे राज्यले ल्याउन नसकेका व्यक्ति लिन सक्नुहुन्छ दुर्गा प्रसाईले?
हामीले त ल्याइरहेको छौँ नि त, दुर्गा प्रसाई दाईले त ल्याइरह होला नि त, राष्ट्रवादी दाईहरूले त ल्याइरह होला नि त, त्यसमा त लडेर मरेर काम त गरिरहेको छ नि त, ल्याएन, लास ल्याइरहेन भइरहेछ त, तपाईँको लास ल्याइरहेको छैनन्।
भनेपछि राज्य भर्सेस दुर्गा प्रसाई त्यस्तो हो त।
राष्ट्रवादी साथीहरूले गएर विदेशको लास गल्ली गल्लीमा गएर लास ल्याएछन्। दुःख परेको मान्छे अहिले सरकारकोमा जान सक्छ? मैले केही समय अगाडि भनेको थिएँ नि, बालेन प्रधानमन्त्री भएको भोलिपल्टबाट हराउँछ, खोज्न पाउनुहुन्न, सक्नुहुन्न, तपाईँले भेट्न पाउनुहुन्न भनेको थिएँ। महानगरपालिकामा जसरी हेर्नु भएको नि त्योभन्दा पनि बेपत्ता गायब हुनुहुन्छ भनेर भनेको थिएँ। अहिले देशको प्रधानमन्त्री या जवाबदेहिता हुनु पर्दैन। संसद भवन आएर चाहिँ तपाईँको सांसदहरूको ले जनताको गुनासो उठाएको हुन्छन्, हरेक सांसदहरूले हरेक आफ्नो क्षेत्रको गुनासो ल्याएर पोखिरहेको हुन्छन्, त्यसको जवाबदेहिता को हुन्छ? सरकार हुन्छ कि म हुनुपर्ने हो? यदि प्रधानमन्त्रीले त्यहाँ गएर जवाब दिन नसक्ने भए मलाई पठायो हुन्छ, म गएर त्यहाँ गएर जवाब दिन्छु डटेर।
हस्। प्रधानमन्त्री बालेन शाहको श्रद्धाञ्जली स्ट्याटस पनि आएको छैन। गणेश नेपालीको 4 दिन भइसक्यो मृत्यु भएको, परिवारसँग सहमति लिन सकेका छैन।
अब त्यो स्ट्याटस हामीलाई होइन, हामी क्लियर कुरा भन्दाखेरि बालेन शाहले कसलाई स्ट्याटस हान्छ, कसलाई स्ट्याटस हान्दैन, कसलाई समवेदना प्रकट गर्छ, कसलाई गर्दैन, त्यसमा हामीलाई मतलब छैन। उनले गरून् या नगरून् कसैलाई थाहा छैन, तर पीडितलाई सरकारले तपाईँको हार्दिक श्रद्धाञ्जली दिने होइन, न्याय दिनुपर्छ। गणेश नेपालीको परिवारले न्याय दिनुपर्छ र अरू पनि गणेश नेपाली जसरी आत्मदाह गर्ने नेपाली धेरै अवस्थामा मान्छे चेत घुमाइसकेको छ, सबैजना डिप्रेसनमा गइसकेको छ।
दैनिक 18 जना।
अब यो रोक्नको लागि के गर्नुपर्छ? उनीहरूको के हो सबै थाहा नि, नेपाली जनताको एउटै दुश्मनी छ के, नेपाली जनताको न काङ्ग्रेस दुश्मनी, न एमाले दुश्मनी, न तपाईँ दुश्मनी, न म दुश्मनी, न कोही नेता दुश्मनी, हामी सबै एउटै थानामाथिको हो कि, हामी नेपालको नागरिक हो हामी, होइन? हामी पदले आज को प्रधानमन्त्री भयो होला, कोही कोही के भयो होला, हामी कोही समाजसेवी भयो होला, कोही के होला, तर नेपाली जनताको एउटै मात्र दुश्मनी, एउटै मात्र शत्रु भने त्यो गरिबी हो, त्यो बेरोजगार हो। त्यसलाई चाहिँ नेपाल सरकारले कसरी चाहिँ सल्टाउने हो, सल्टाउने होइन भने अब बाटो लाग्ने, हामी आउँछौँ, देश चलाउँछौँ, क्लियर कुरा।
यो देशमा न्याय पाउन, सेवा सुविधा पाउन मर्नै पर्ने हो त?
अब अहिलेसम्मको परिस्थितिमा त्यही छ त, जिउँदो हुँदाखेरि तपाईँको केही दिँदैन, अब मान्छे मरिसकेपछि त त्यसको छोराछोरीलाई लगेर चाहिँ जागिर दिएर के त्यसको बाउको माया पाउँछु उसले? त गणेश नेपालीकै कुरा गर्ने हो भने उसको छोरीलाई अहिले पढाइदिएर, उसको छोरीलाई, उसको बुढीलाई रोजगार दिएर, उसको परिवारलाई ल खुसी साथ ल सरकारले राखिदियो अरे, उसले जिन्दगीभर गणेश नेपालीको माया पाउँछ, त्यो परिवारले पाएन नि त।
हो।
कति दुःख मर्दो कुरा छ कि त्यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरू अराजक नबनिदिनुहोस् कि, मान्छे मरेको छ कि हो, त्यहाँ भयो होला, विविध कुरा भयो होला, यथार्थ कुरा हामीले पनि बुझेन होला, तपाईँले पनि बुझ्नु भएन होला, त्यसमा दुवैजनाको चाहिँ मिसअन्डरस्ट्यान्डिङ छ होला, तर मान्छे मरेको छ क्या, जलेको छ, त्यहाँ जल्दै गर्दाखेरि हस्पिटल टाइममा एम्बुलेन्समा पुर्याउन सकेको भए बाँच्थ्यो होला कि। तपाईँको कङ्गाल भ्रष्टाचारी
हामी नेपाली चाहिँ नि, हामी नेपालीहरूको समस्या के रहेछ भने जिउँदो रहन्जेल बाँच्न दिँदैनौँ, मरेपछि बचाउन खोज्छौँ।
नदिने, त्यो त इतिहासमा त्यही छ। तपाईँको यो देश भनेको कस्तो थियो भने पहिला बिपीले, तपाईँको बिपीको पक्षमा बालेनको क्रेज थियो, त्यो के थियो र बिपीको त्यस डबल क्रेज थियो कि बिपीको पक्षमा एक शब्द नबोल्दै गर्दाखेरि चाहिँ बिपीले मेरो शब्दमा बोल्ने मान्छे कोही पनि भएन, मैले गलत गर्न सक्छु, मलाई चाहिँ सम्झाउनको लागि चाहिँ तपाईँको कोही मान्छे नेपाली चाहिँ मेरो एगेन्स्टमा बोलिदिनुपर्छ है, मैले गलत गरेको छ भने बोलिदिनु भन्छ, खोज्नुहुन्थ्यो।
काम छ, यो काम लाग्छ यसले केही? ए भनेपछि प्रतिपक्ष खोज्नुहुन्थ्यो उहाँले। बाफ रे बाप,
बालेनको त अहिले प्रतिपक्ष दिने मान्छे छ नि त, यो तपाईँले गलत गर्नु भएको छ है सरकार, बालेनजी तपाईँले यो गलत मान्नु भएको छ है प्रधानमन्त्रीज्यू भन्ने त नेपाल जनता सडकबाट आवाज उठाइरहने नि त, आवाज उठाएर त्यो सल्लाहलाई चाहिँ मानेर अगाडि बढ्नुपर्ने हो कि अहङ्कार देखाएर चाहिँ अगाडि बढ्ने हो त?
यो त राम्रो कुरा होइन र।
अहङ्कार देखाउने भन्दा अहङ्कारले त सबै मान्छे त सिद्धिन्छ। त्यही भएर सबै कुरा सुनेको हिजोको दिनमा तपाईँको महेन्द्र राजालाई पनि हिजोको दिनमा होइन मान्छेले निरङ्कुश भन्थ्यो कि, तर आज महेन्द्र सरकार भनेपछि कहाँ छ? त्यस्तै हो कि यो सबै कुराहरू छन् होइन। अब देशमा अब यति हो, नेपाली जनता जागुन्, राज संस्थाको बाटोमा लागुन्, त्योभन्दा अरू कुनै उपाय छैन, नत्र सबै नेपाली जनता मर्ने भन्दा अरू उपाय चाहिँ छैन।
हस्, thank you so much.
हस्।